अब प्रश्न के हो भने 2 वर्ष अगाडि नै उहाँले नवीकरण गरे भन्नुभएको छ।
द्वन्द्व देखिसकेको छ क्या।
यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो। त्यसमाले यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि कसरी के भयो म जान्दिनँ है। यो प्रक्रियामा मसँग थाहा नभएको हुनाले कसले गएर गर्नुभयो नवीकरण, उहाँले आएर यहाँ गर्नुभयो कि त्यो थाहा छैन मलाई। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो। अब यो प्रश्न त्यस बेला उठेन। अब अहिले जुन उठिया छ यो पनि वास्तवमा यो पब्लिक बहस विवाद गर्ने विषयभन्दा पार्टीले भित्र सेटल गर्नुपर्छ, सल्भ गर्नुपर्छ, अध्यक्षले नै गर्नुपर्छ। पर्यो भने सचिवालय पनि बस्छ।
त्यो भेटघाटलाई कसरी हेर्नु भएको छ तपाईँले?
भेटघाट सकारात्मक छ।
तर अध्यक्षज्यूले नि त्यो चाहिँ नवीकरणै भएको छैन भनेर प्रष्ट रूपमा भन्नुभएको छ क्या।
होइन, त्यो त्यसो भन्नुभएको छैन। यो विषय तपाईँले हो कि म बैठकमा चाहिँ बस्ने मान्छेलाई मलाई होइन त मिडियामा भनेको कुरा हो र।
होइन, बाहिर सार्वजनिक मिडियामै बोल्नु भएको छ नि,
म बैठकमा बस्ने मान्छेलाई थाहा नहुने तपाईँलाई थाहा हुन्छ, म उपाध्यक्ष हो नि त्यो पार्टीको।
भनेको मिडियामा बोलेको।
अनि त्यसनाले त्यसो होइन, उहाँले त्यही त उहाँले भनेकै शब्द के हो भने यस विषयको टुङ्गो यो बैठकपछि या बैठकको बिचमा या विधान महाधिवेशनभन्दा अगाडि नै हामी टुङ्गो गर्छौँ भनेर उहाँले बैठकको हिजो कन्क्लुडिङ गरेको त्यही स्पिचै त्यही हो।
भन्नु भएको के हो भनिदिनुहोस् न ल। तर होल्डमा छ उहाँको चाहिँ नि नवीकरण होल्डमा छ भनेर बाहिर पार्टीले आधिकारिक रूपमा जानकारी गराएको छ।
केही छैन, होल्ड होइन, होल्ड भन्ने नै छैन, होल्ड भन्ने नै कुनै आधिकारिक रूपमा होल्ड होइन, त्यो भनेकै छैन।
यो चाहिँ
होल्ड भन्ने शब्दै प्रयोग भएको छैन।
प्रवक्ताले भनेको कुरो त पत्याउनु पर्ला पार्टीको।
प्रवक्ताले भने पनि होइन, म निर्णयको कुरा गर्दैछु नि। त्यसमा निर्णयभन्दा यसमा यो त राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले कुरा हुन्छ।
तर किन यति भारी चाहिँ किन बन्यो यो विषय?
भारी किन हुन्छ र? भारी यो चाहिँ होइन, एमाले भनेको भारी पार्टी नै हो नि।
भयो नि, भयो नि।
भारी पार्टीमा भारी कुरा हुन्छ नि।
किन यसरी छेक्न खोजिराख्नु भएको छ?
हस् हस्, ल, thank you.
हिजो पोलिट ब्युरोको निर्णय सुनाउँदा चाहिँ फेरि अफिसियल निर्णय भनेर पेन्डिङमा छ भन्नुभयो। अब हामीले अफिसियल केलाई मान्ने त? निर्णय सुनाउनेले अफिसियल निर्णय पेन्डिङमा छ भनेपछि।
Office होइन, पेन्डिङमा भन्ने नै निर्णय बाँकी, हामी निर्णय गर्नेलाई मान्ने।
सुनाउनेलाई मान्ने कि गर्नेलाई मान्ने?